एउटा प्रधानमन्त्री छिमेकी देश किन जान्छ भन्ने त प्रश्नै भएन, जानु पर्थ्यो, ढिलो भयो हैन। किनभने नेपालको प्रधानमन्त्रीहरूमध्ये तपाईँले हेर्नुभयो भने जुन पनि प्रधानमन्त्री प्रधानमन्त्री हुने बित्तिकै पहिले भारत भ्रमण जाने चलन छ। एउटा टङ्कप्रसाद आचार्य हो जसले, र एउटा अर्को प्रचण्ड हुन् जसले पहिलो पटक भारत भ्रमण जान पाएका थिएनन् भन्ने कुरा आउँछ, अरूले गए भन्ने कुरा आउँछ, अथवा झलनाथ खनालको पनि अलिकति कुरा आउँछ। तर जो पनि प्रधानमन्त्री भए प्राय भारत भ्रमणमा गएकै छन्। शेरबहादुर देउपा 5 पटक प्रधानमन्त्री भए, अहिले पाँचौँ पटक, 4 पटकसम्म प्रधानमन्त्री हुँदा उनी गएकै थिए, तर यो पाँचौँ पटकमा उनलाई जाने अवसर जुरिरहेको थिएन, कोरोना कारणले पनि हो। र अर्को कुरा के हो भनेदेखि प्रधानमन्त्री भएर गइसकेपछि लिपुलेख कालापानी लिम्पियाधुरा कुरा पनि उठाउला, त्यसमा के हुन्छ त कुरा भन्ने कुरा थियो। र अर्को कुरा के थियो भनेदेखि उनले योभन्दा अगाडि पनि जाने प्रयास गरेकै हुन्, एउटा कार्यक्रममा जान आँटेको थियो, त्यहाँनिर मोदीसँग भेट हुने भन्ने थियो, तर त्यो पनि कोरोना कालले त्यो कार्यक्रमै क्यान्सल भयो। भनेपछि प्रधानमन्त्री किन गए भन्दाखेरि प्रधानमन्त्री नेपाल र भारतको रिलेसन पनि राम्रो छ है भन्ने सन्देश दिन गए। एउटा म्यासेज के आयो भनेदेखि एमसिसी पास हुने बेलामा भारतले बोल्दै बोलेन, बोल्दै बोलेन, किन बोलेन, चुप्पी साधेर बसिरहेछ भनेर मान्छेले। र अशोक मेहताले हिजो आज के भन्दैछन् भनेदेखि
जनरल अशोक मेहता।
उहाँले नेपाल 3 ढुङ्गा बिचको तरुल भयो। अब एमसिसी पास हुनुभन्दा अगाडिसम्म पृथ्वीनारायण शाहले भने अनुसार 2 ढुङ्गा बिचको तरुल अथवा चीन र भारत बिचको यो चेपिएर बसेको छ भन्ने थियो पृथ्वीनारायण शाहको दूरदर्शी त्यो भनाइ। तर एमसिसी पास जब भयो त्यस पछाडि अब नेपाल 3 ढुङ्गा बिचको तरुल भयो भनेर अशोक मेहताले, इन्डियन एउटा नेपालको जानकार व्यक्तिले भन्नुभएको छ। यसको मतलब के भनेदेखि अमेरिकाले त एमसिसी पास गर्यो, अमेरिकामय नेपाल भयो भनेर आयो चाइना, झ्याप्पै चाइनाले पनि यो यो गर्छु त्यो गर्छु भने अब चाइनिज चर्चाहरू भइरहेको छ। दुईटा ढुङ्गाको रोल त सक्यो, अब तेस्रो ढुङ्गाको रोल बाँकी थियो। भारतले के सोच्नुपर्ने थियो भने अब हतार गरेर छिटै भारतले बोलाएर भारतले पनि केही अवसरहरू, केही सुविधाहरू, केही सहयोगहरू गरेर देखाउनु पर्नेछ ताकि नेपाली जनताले भन्नुहोस् हेर है भारतले पनि त गर्यो नि त भन्ने चर्चा हुन्छ। त्यसरी आम संसारको माध्यममा एउटा आम संसार फोबिया भएका मानिसहरूले एमसिसी पास हुने बित्तिकै यो अमेरिकामय नेपाल भयो भन्ने मान्छेहरूलाई अलिकति त्यो भनाइलाई चिर्नको लागि चीन कुदेर आयो। अब चीनको चर्चा हुन थाल्यो, ए चीनले त अब जे पनि नेपाललाई जे पनि सहयोग गर्ने रहेछ, सिद्धान्तै बनाउन पनि सहयोग गर्छु भनिसक्यो, वाह भन्ने मान्छेले भन्न थाले चाहिँ। अब त्यति भएपछि के कम भारत पनि, अनि उसले पनि के गर्यो, प्रधानमन्त्रीलाई निम्तो दिएर फेरि बोलायो, ल आउनुहोस् हाम्रोमा पनि, हामी पनि तपाईँलाई सहयोग गर्न तयार छौँ, तपाईँसँग दुई पक्षीय कुराहरू गर्न तयार छौँ भने बोलायो। भनेपछि के भने तिनटै देशले नेपाललाई इम्पोर्टेन्ट दिइरहेको अवसरमा पछिल्लो पटक भारतले अवसर दिने अवस्था आयो। अब यसमा के हो, रेसमा पहिले पहिले भारतले जे भन्यो त्यही हुन्थ्यो नेपालमा। अब के हुन थाल्यो भनेदेखि भारत तिनवटा ढुङ्गाको बिचको रेसमा अलिक पछाडि परिरहेको छ। अब अलि पछाडि परेको रेसमा किन ऊ पछाडि पऱ्यो त भन्दाखेरि भारत अहिले नयाँ कोर्स लिएर हिँडेछ नेपालको लागि, जुन कोर्स यो 5 दलीय 7 दलीयलाई मन परेको छैन। जो सत्तामा अहिले गइरहेको छ ती सत्तामा जाने भन्दा फरक कोर्स लिएर भारत हिँडिरहेको छ, अर्थात् हिन्दू धर्म ल्याउनको लागि अथवा राज संस्थालाई कुनै न कुनै रूपमा ल्याउनको लागि अथवा 2047 सालको संविधानलाई पुनर्बिउत्याइदिनको लागि, पुनर् के अरे स्थापित गरिदिनको लागि भन्ने एङ्गलबाट भारत अघि बढिरहेको अवस्था भएकोले यो यहाँ अहिले सत्ता गर्ने, साझेदारी गर्ने, चाहे त्यो काङ्ग्रेस होस्, चाहे त्यो एमाले होस्, चाहे त्यो माओवादी होस्, चाहे मधेसवादी पार्टीहरू होस्, कुनै पनि पार्टीले संविधानमा त धर्मनिरपेक्ष लेखेको छ, तर मोदीजी त नेपालमा धर्म सापेक्ष ल्याउन चाहन्छन्, हिन्दू धर्म ल्याउन चाहन्छन्। त्यसै भएकोले दुईटा बिचको केमिस्ट्री नमिलेकोले अलिकति भारत पछाडि परेको हो। तर पछिल्लो चरणमा आर्जु देउबा भारत गएर बिचमा भारतसँगको सुधार के अरे सम्बन्ध सुधार्नको लागि उनले धेरै प्रयासहरू गरेका छन्। उनका ती प्रयासहरूकै प्रतिफल हो अहिले प्रधानमन्त्री शेरबहादुर देउपा त्यहाँ प्रधानमन्त्रीको हैसियतले जाँदै हुनुहुन्छ। भनेपछि आरजु देउबाको यसभन्दा अघि भारत भ्रमणले तयार गरेका केही कुराहरू छन्, जुन कुराले गर्दाखेरि वाह भारतले पनि अब नेपाललाई यस्तो सहयोग गर्यो भन्ने कुराहरू अब एकपछि अर्को प्रचार हुन्छ र नेपालमा फेरि भारतमय कुराहरू हुन थाल्छ। जहाँसम्म कुरा चाहिँ के छ भने किन गए भन्दाखेरि नेपालमा नागरिकहरू भारतप्रति जे जे कुरामा असन्तुष्टि छ ती कुराहरूमा भारतले के भन्छ त भन्ने कुरामा इम्पोर्टेन्ट हो, त्यसमा छलफल गर्न गए। जस्तै एउटा मान्छे महाकाली नदीमा तुइनमा टुटेर लडेर मर्यो, त्यसको लागि भारतसँग क्षतिपूर्ति माग्नु पर्यो कि नेपाली काङ्ग्रेसको गगन थापाले भन्दै थिए उसले अरू देशका मान्छेहरूलाई उसले भारतले क्षतिपूर्ति दिँदाखेरि करोड करोडमा दिने, हाम्रो चाहिँ स्वीकार नगर्ने, हामीलाई पनि करोड करोडमा दिनुपर्छ क्षतिपूर्ति भन्ने गगन थापाले मागेका थिए। सायद यो कुरा भनेर त्यो पीडित मान्छेको परिवारलाई 1 करोड आइसी दिलाइदिए पनि यो ठुलो उपलब्धि एउटा हुन्छ। दिलाउने नदिलाउने उसको कुरा उसले छलफल गर्नुपर्छ।
त्यो ओलीले उठाएको चुच्चे नक्साको कुरा उठाउने हो कि?
तपाईँले त ओलीले चुच्चे नक्साको कुरा उठाएकै होइन, ओलीले चुच्चे नक्साको कुरा उठाएकै होइन। हेर्नुहोस्, चुच्चे नक्साको कुरा त कसैले उठाएको होइन, नेपाली जनताहरूले मात्रै उठाएको हो, नेताहरूले उठाएको। नेताहरूले यदि चुच्चे नक्साको कुरा उठाएको भए त संविधानमै हालिहाल्थ्यो नि चुच्चे नक्सा। संविधानमा त जनताले हालेको नि, संविधानमा त सांसदहरूले हालेको। 601 सांसदले त्यहाँ जुन जुन पार्टी त्यहाँनिर थियो संविधान सभामा, ती कसैले उठाएको होइन चुच्चे नक्साको कुरा। चुच्चे नक्साको कुरा त नेपालको बौद्धिक वर्गले उठाए, भौगोलिक ज्ञाताहरूले उठाए, अथवा यहाँको इनफ is enough भन्ने ग्रुपहरू जो थियो युवाहरूको उनीहरूले उठाए। सबै आम नागरिकले उठाइदिएपछि एकपछि अर्को गर्दै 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 बल्ल सबै सरकार सबै पार्टीले एकजुट भएर त्यहाँबाट सर्वसम्मतिले पास गरे। अनि तपाईँले कसैको पालोमा पास भयो भन्दैमा सबै सांसदहरूले पास गरेको कुरालाई ओलीले उठायो भन्ने त मिलेन। त्यो संविधानमा राखेको चुच्चे नक्साको बारेमा अथवा लिम्पियाधुरा, कालापानी र लिपुलेकको बारेमा पनि प्रधानमन्त्रीले कुरा उठाउन सक्नुहुन्छ। किन योभन्दा अगाडि पनि न त केपी ओलीले उठाए न परराष्ट्र मन्त्री उनीहरूकोले उठाए। केपी ओलीको पाला भएको परराष्ट्र मन्त्री गयो नि त, तर उसले त मोदीसँग भेटै पाएको थिएनन्, हेर्नुहोस् होइन। त्यसले तपाईँले के देख्नुहुन्छ भनेदेखि मैले के भन्छु भनेदेखि कम्तीमा चुच्चे नक्साको कुरा गर्दाखेरि फर्स्ट स्टेजमा सबै समाधान नभए पनि कालापानीबाट भारतीय सेनाहरूलाई ब्याक लैजाऊ भन्न मात्रै सकियो भने, उसले ब्याक लगिदियो भने र बाटो त बनाइसक्यो अहिले। अब कुन बाटो भन्दाखेरि तपाईँले हाम्रो भूमिबाट उसले मानसरोवर जाने बाटो बनाएको छ, ठिक छ, त्यो बाटो तिमीले बनायौ, तर त्यो बाटो बापत हामीलाई सट्टामा सुजाता कोइरालाले भने जस्तै काँकडभिट्टाबाट फुलबारी बन्दरगाह बङ्गलादेश जानेसम्म बाटो देऊ भनेर कम्प्रोमाइज गर्न सकिन्छ। यस्ता कुराहरू उठाउन सकिन्छ। अर्को कुरा के उठाउन सकिन्छ भनेदेखि नेपालसँग भएको सन्धिहरू, पारवहन सन्धि होस्, व्यापार सन्धि होस्, अथवा 1950 को सन्धि होस्, अथवा सुगौली सन्धि होस्, यी सन्धिहरूकोमा जुन हामीलाई एकपक्षीय भयो भन्ने हामीले आरोपहरू लगाएका छौँ, त्यसमध्ये वाणिज्य र पारवहन सन्धिमा जसरी अहिले चाइनाले के गर्यो, 100 भन्दा बढी 200 जति सामग्रीहरूमा ट्याक्स नलिने भन्यो नि त उसले, अथवा उसले उता लाने भयो, हामीले सस्तोमा लानु पठाएपछि हाम्रो कम्पिटिसन गर्न सक्ने हो। त्यस्तै अब नेपालले भारत पठाउने सामग्रीहरू पनि उसले कुनै कुनै उसमा भारतले ट्याक्स नलिनु पर्ने, अब भारतले ट्याक्स नलिकन पठाउने व्यवस्था मिलाइदियो भने हाम्रो मालले त्यहाँ कम्पिटिसन गर्न सक्छ। अब त्यो त एउटा व्यापारिक कुरा भयो। अर्को कुरा चाहिँ के हो भनेदेखि बिजुली किन्ने कुरा, एमसिसी त पास भयो, अब बिजुली त जान्छ। अहिले हामीले बिजुली उताबाट किनिरहनु पर्छ, महँगोमा किनिरहनु पर्छ, हामीले सस्तोमा दिने उसले महँगोमा दिने, के हो त? यसले त बदनाम भएको छ नि त अहिले यहाँको विद्युत प्राधिकरण त। अब यो कारणले गर्दाखेरि विद्युत कसरी सप्लाई गर्ने त्यसको एउटा रणनीति बनाउनु पर्यो, एउटा खाका गराउनु पर्यो। अनि हाम्रो कति उत्पादन हुँदैछ, के हुँदैछ, अथवा हाम्रो बिजुली उत्पादन गर्छु भनेर धेरै इन्डियन कम्पनीहरूले यहाँ ठेक्कापट्टा लिएर के अरे खोलाहरू लिएर छेकेर राखेका छन्, त्यो कहिले काम गर्ने त, कहिले उत्पादन गर्ने त? हामीलाई त त्यो उत्पादन गरेर बिक्री गर्नु पर्छ, त्यसले त्यो छिटो गरिदिनुहोस् भन्न पनि गएको भयो। अब त्यसबाहेक अरू के छ भनेदेखि परराष्ट्र मन्त्री जानुभएको छ, अरू अरू मन्त्रीहरू जानुभएको छ, यी सबैले के भन्छ केही न केही कुराहरूमा साइन गरेर जुन वादाहरू पहिले गरेको थियो भारतले, त्यो वादाहरू पुरा गर्नको लागि उसले हामीलाई फन्डिङ गर्नु पर्यो। उत्तरपट्टि रेल बनाइदिन्छ, यता बनिसकेको रेलको उद्घाटन हुन्छ। अब हेर्नुहोस्, जनकपुरको रेलको उद्घाटन हुन्छ भनेकै छ, उता त बनाउँछ भने कहिले कहिले हो, तर यहाँ बनिसकेको उद्घाटन हुन्छ। यसले गर्दा के हुन्छ भने हामी दुई देश बिचको रोटीबेटीको सम्बन्ध, भाइचाराको सम्बन्धलाई नवीकरण गर्नको लागि यो यात्रा, प्रधानमन्त्री शेरबहादुर देउवाको यात्राले एउटा सफल काम गर्छ, सकारात्मक सन्देश सरेर आउँछ र हामी दुवै पनि एक छौँ है भन्ने कुराको सन्देश त्यो विभिन्न किसिमको एग्रिमेन्टहरूले गर्छ।
भनेपछि गगन थापाकै भाषामा नेपाल अब छिमेकी देशहरूबाट फाइदा लिने स्तरमा पुगिसकेको छ, त्यस्तो मनसाय भइसकेको छ।
हो, तपाईँले हेर्नुभयो भने अनुदान दिने कुरा छ, गगन थापाले मात्रै होइन, काङ्ग्रेसको सबै साराले के भन्छ बिआरआई कन्सेप्ट पनि अनुदानमा दिनु भने लिन्छु भनेर भनिदिइसक्यो नेपाल सरकारले उसलाई, चिनलाई। तिनले अनुदान दिनु मानेन, त्यही भएर त्यो कुरा उठेन अस्ति। एमसिसी अनुदानमा आइसकेपछि मैले त के भनेको छु, नेपालका चारवटा शक्तिहरू नेपाल जुन छ नि हुन्छ नि, चाइना, भारत, युरोपियन युनियन र अमेरिका, यो चारवटासँग नेपालले अब ऋणमा कर्जामा पैसा लिने नै होइन, सबैसँग अनुदानमा माग्ने हो। अनुदानमा दियो भने तिर्नु पर्दैन, अनि नेपालको बल्ल उन्नति हुन्छ, नत्र श्रीलङ्काको हालत हुन्छ भन्ने भएकोले हो। अनुदानमा के के दिन्छ भारतले ती सबै कुराहरू लिनुहोस्।
अनुदानमा लिने कुरा अलिकति स्वाभिमानमाथि अलिकति खतरा जस्तो देखिन्छ नि।
त्यो स्वाभिमान भन्ने कुरा तपाईँले हेर्नुभयो भने एउटा कुरा तपाईँले बताइदिनुहोस्, जब अमेरिकामा सेयर बजार डाउन भएर ब्याङ्कहरू टाँट पल्टियो, कति अरब डलर दिएको थियो चाइनाले सहयोग, अनुदान दिएको होइन त। चाइनिज अनुदान अमेरिकाले स्वीकार गर्यो नि त, चाहिएको भएर लिनु पऱ्यो नि त, लिनु परेन। हामीले यहाँनिर कति भूकम्प पीडितको बेला कति लियौँ, हामीले अफगानिस्तानलाई लगेर ट्रक के अरे गाडी प्लेनमा हालेर सामान पुऱ्याएको होइन त, अनुदानै दिएको नि त, तैँले कर्जामा दिएको हो त्यो। भनेपछि के हुन्छ भने हामीले यहाँ पत्रकार सम्मेलन गरेर परराष्ट्र मन्त्रीहरूले आह्वान गरेर हामीलाई सहयोग गर भनेर माग्न हुने, त्यही भूकम्प त चाइना पनि गयो नि त, तर चाइनाले त माग्यो नि त, पैसा माग्यो कोहीसँग, आफ्नैबाट उसले पूर्ति गर। तर नेपालले के गर्यो, पत्रकार सम्मेलन गरेर बकाइदिए सबैलाई गरेर हामीलाई सहयोग गर भनेर माग्यो। कसरी अनि आत्मसम्मानको कुरा हुन्छ भने
तर अहिलेको मुख्य बुँदा, अहिलेको मुख्य चर्चामा आएको विषय के छ भने राज संस्था भएको बेलामा यसरी अनुदान लिनु आफ्नो नेपालीपनको अपमान हो भनेर बुझिन्थ्यो। अहिले नेताहरू नेपाली नै गएन, नेपाल नै गएन, अब अनुदानबाटै देश चलाउने भए भनेर पनि विषय चर्चाको विषय बनाएको छ नि।
त्यो पनि गलत, सुन्नुहोस्, त्यो पनि गलत कुरा हो। हेर्नुहोस्, राज संस्थाको बालामा अनुदान लिँदैन थियो भने महेन्द्र राजमार्ग कसले बनाएको भन्नु त? तपाईँले हेर्नुहोस्, तपाईँ घर सिराहा ढल्केबरदेखि यता पथलियासम्म कसले बनाएको? रसियनहरूले बनाइदिएको होइन? ढल्केबरदेखि पथलियासम्म रसियनहरूले बनाइदिएको, त्यो उतातिर भारतले बनाइदिएको, उता उसले उसले कसले कसले बनाइदिएको? तपाईँले कसको सहयोग भन्दा लेखेर देख्नुहुन्छ त? तपाईँले बनाएको नेपालमा ल के भन्छ, काङ्ग्रेसले सबै फ्याक्ट्रीहरू बेच्छ भन्छ, आरोप लगाउँछ हिजो म प्रश्न गर्छु, तपाईँले भन्नु अघि राजा वीरेन्द्रले बनाएको फ्याक्ट्री कसको सहयोग बनाएको थियो? कुनै न कुनै देशको सहयोग थियो थिएन? प्रत्येक फ्याक्ट्रीहरू कुनै न कुनै देशको सहयोगले नै बनाएको थियो।
तर कङ्ग्रेसले फ्याक्ट्रीहरू बेच्यो, त्यो सही हो कि होइन?
सुन्नुहोस्,
किन बेच्यो?
तपाईँले काङ्ग्रेसले मात्रै बेच्यो भने फेरि गलत कुरा हो क्या। गिरिजाप्रसाद कोइरालाले मजदुरको आन्दोलन गरेको ठाउँ कहाँ हो भन्दाखेरि जुटमिल, विराटनगरको जुटमिल कसले बेच्यो भने सर्च गर्नु त गुगलमा कृष्णबहादुर महराको नाउँ आउँछ, माधव कुमार नेपालको नाउँ आउँछ।
हजुर,
माधव कुमार नेपालको प्रधानमन्त्री हुँदाखेरि, कृष्णबहादुर महरा अर्थमन्त्री हुँदाखेरिको बेलामा विभिन्न प्रक्रियाहरू पुरा बिक्री भएको छ त्यो भनेदेखि। अनि तपाईँ सबै काङ्ग्रेसले बेच्यो, काङ्ग्रेसले बेच्यो, जो जो सत्तामा पुग्यो सबैले बेचे, कोही बाँकी छैन चोखो। हेर्नुहोस् है।
होइन, गगन थापाकै अभिव्यक्ति हो। काङ्ग्रेसले त्यो उद्योग धन्दाहरू किन बेच्यो त भनेपछि त्यो घाटामा गएको थियो, 1000-2000 को कामदारलाई पैसा दिनु परेको थियो, सरकार घाटामा गएको कारणले चाहिँ उद्योग धन्दाहरू बेच्नु परेको भनेर गगन थापाको भनाइ हो।
अनि गगन थापाले अलिकति केटाकेटीपन पनि गरे त्यो होइन, त्यो घाटामा गएर बेच्ने घाटालाई त नाफा ल्याउने खोज्नु पर्छ। रोजगार विदेशमा बस्ने युवाहरूलाई यहाँ रोजगार दिन्छु भन्नेले कुनै वर्ष कुनै फ्याक्ट्री घाटामा जान्छ। गगन थापा व्यापारी होइन कि बिचरा राजनीति गर्न सक्षम व्यक्ति हुन्, तर व्यापारमा उनी कहिले पनि टेक्निक छैन क्या हुन्छ। किनभने बाख्राको गरे त्यो पनि उनको असफल भयो, कुरिलो खेती गरे त्यो पनि असफल भयो, बिचरा मासु पसल गरे त्यो पनि असफल भयो। त्यसैले व्यापारी कुरा म सक्छु भने उनी नजिता, त्यो पनि व्यापारिक कुरा हो। गगन थापालाई एउटा के सल्लाह छ भने मैले बेची हिँडेँ, मैले बेचेँ, मैले बेचेँ, हाम्रो पार्टीले बेचेन गौरव गर्नुहुन्छ नि, गलत हो, तपाईँले गौरव नगर्नुहोस्, केटाकेटीपना नगर्नुहोस् भन्छु म उहाँलाई। किनभनेदेखि त्यतिखेरको सिचुएसनमा कुनै वर्ष केही घाटा लाग्न थाल्यो भनेपछि घाटा लाग्यो भने बेचिदिने होइन नि त। त्यो किन घाटा लाग्यो भन्दाखेरि कर्मचारी भर्ना केन्द्र, कार्यकर्ता भर्ती केन्द्र भइदियो। त्यो काम नगर्ने, हाजिर गर्ने, हाटा गर्ने, तलब खाइदिने सिस्टमले गर्दाखेरि विभिन्न संस्थानहरू टाट पल्टेको हो। अब त्यो संस्थानहरूलाई कसरी उजागर गर्न सकिन्छ राजनीतिक हस्तक्षेप बिना अलिकति आर्थिक नलेज भएका मान्छेहरूले त्यसको जिएम बनाइदिएको हुन्थ्यो नि। जो पनि जिएम को बनाइन्छ नि, काङ्ग्रेसको कार्यकर्ता, त्यहाँ लट्ठी हानेको, ढुङ्गा हानेका कार्यकर्ता, जसलाई अर्थतन्त्रको अ पनि थाहा छैन, त्यस्तोलाई गएर त्यहाँ जिएम बनाइदिन्थ्यो। अब हेर्नुहोस्, अनि त्यसले त्यहाँ के गर्न सक्छ? यो तपाईँले हेर्नु त, हिमाल सिमेन्टको जिएम को भएको थियो भन्दाखेरि एकजना त सिराकै हाम्रो हुनुभएको थियो, अब पदम बाबुले बनाइदिएको, के वैद्यनाथ कर्णलाई बनाइदिएको थियो। अब हेर्नुहोस् है, अब त्यो वैद्यनाथ कर्णले सिमेन्टको उत्पादन के थाहा पाउँदैन होइन? भनेपछि अब के भने जसले त्यसको बारेमा नलेज छ त्यसलाई दिनुभन्दा नि आफ्नो कार्यकर्ताहरू भर्ती गर्ने केन्द्र बनाइदिए, त्यसले गर्दा के हो, सबै असफल भयो। अब तर गगन थापाले पनि के सोच्नु पर्यो भनेदेखि त्यो कुनै पनि उद्योग बेच्नु, सम्पत्ति बाँच्नु देशको लागि राम्रो होइन। घाटा जान्थ्यो भनेदेखि बन्द गरेर राख्थ्यो, किन बेच्नु पर्थ्यो? अब बेचेको पैसा कहाँ लगायो, के गरे त, पानीमा गयो भने कमिसनको खेल भयो त्यहाँनिर भन्छ मान्छेहरूले। अब 2 करोडमा बिक्री हुने कुरा 50 लाखमा बिक्री गरिदिए अनि कमिसन खाए गिरिजाप्रसाद कोइरालाले मान्छेले भनिरहेका छन्। अब गिरिजाप्रसाद कोइरालाले गरेको कमजोरीको काँधमा किन थाप्नु पर्यो उसले, गगन थापाले? गगन थापाले त खाएको त होइन नि त। यो कुरा म कन्फर्म भन्छु, त्यसमा कुनै पनि फ्याक्ट्री बेच्दाखेरि गगन थापाले एक पैसा पनि खान पाएको छैनन्। त्यो खाने भनेको गिरिजाप्रसाद कोइराला अनि उनको कम्पनी नै हो। तर जतिखेर गिरिजाप्रसाद कोइराला गगन थापालाई के भन्थे, यो दरबारबाट सञ्चालित हुने आरोप लगाउँथे। हेर्नुहोस् है, अब यी सबै कुराहरूले गर्दा के देखिन्छ भने तपाईँले अब गगन थापाले एक दुईवटा कुरा उसले चाहिँ आफ्नो पार्टीलाई बचाउनको लागि लजिक दिइरहेका छन्, हामीले बेच्यौँ, यो कारणले बेच्यौँ, किन घाटामा गएको थियो, पूर्ति गर्न सकेनौँ। त्यसो भए आयरलिङ्गमा पनि बेच न त लु नि त, अहिले त्यसो भए घाटामा गइरहेछ त, 2 दिन बन्द आयरलिङ्गमा बेच त्यो भए होइन। विद्युत प्रयोग गर्नु भनेर त उताबाट किनेर कति 34 रुपियाँ 35 रुपियाँ किनेर ल्याइरहेछ नि, विद्युत प्रयोग बेच त बेच्ने हो, मार्केटमा राख्ने हो लिलामीमा। त्यसै यस्तो कुरा नभन, मैले भन्छु कि गगन थापालाई अलि हतार गरेर जे पाए त्यो नबोल भन्छु कि। त्यहीबाट बेचेको गल्ती गरेकै हो, तर काङ्ग्रेसले मात्रै बेचेको होइन, एमाले पनि बेचेको छ, माओवादीले पनि बेचेको छ भन्ने सत्तामा जाने सबैले बेचेका छन्। तर त्यो सबै फ्याक्ट्रीहरू तपाईँले भने जस्तै राजाको पालामा बन्यो भन्छ नि, राजाले पनि अरूसँग जरुरी मागेर ल्याएर बनाएको है फेरि हो।
अनुदानमै बनाएको
अनि तपाईँले भन्नुहुन्छ राजाले चाहिँ अनुदानमा बनाउनु हुने, अनि संविधान सभा जुन छ नि भन्छ नि हामीहरू त्यो अन्तर्राष्ट्रिय सम्मेलन केन्द्र, त्यो पनि अरूले बनाइदिएको होइन, बरु राणाहरूले सिंहदरबार आफैले बनाए भन्छौँ। तर नारायणहिटी दरबार राजा महेन्द्रले बेचेका छन् नेपाल सरकारलाई, बनाउनु त आफै बनाए, तर मेरो सम्पत्ति भनेर उसले सरकारलाई 14 करोड बेचे भनेपछि राजाले पनि पैसा पैसा लिए नि त। वाइ
भनेपछि नेपालको संस्कार नै अनुदानमा विकास गर्ने या नीति नै अनुदानको पैसाले विकास गर्ने नीति हो,
नेपालको मात्रै होइन, विश्वको जुन पनि देशले सुरुमा प्रगति गर्न अरूको अनुदान लिन्छ अनि गर्छ।
त्यो राम्रो हो।
अनुदान लिनु त राम्रो, राजनीतिक स्वार्थ राखेर, अरूको राजनीतिक स्वार्थ राखेर अनुदान लिनु हुँदैन भनेको छ नि त। त म कम्युनिस्ट मान अनि तँलाई सहयोग गर्छु भने पाइन्छ? पाइँदैन नि त। त मेरो गुलाम बन अनि म तँलाई सहयोग गर्छु भने पाइँदैन। तपाईँ आफू स्वतन्त्र, आफ्नो राजनीतिक सिद्धान्त आफै बनाउनुहोस्, आफै राजनीति गर्नुहोस्, हामी हस्तक्षेप गर्दैनौँ भनेर दिएको सहयोग त लिन पाइयो नि त। त्यसैले गर्दाखेरि अनुदान लिनु भनेको गलत हो भनेर जसले सोध्छ नि त्यो मान्छे राष्ट्रवादी होइन।
सर, यो अहिलेको चुनावको दरमियानमा राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेलको एउटा भाषा साँढेको धर्म दुध दिनु होइन भनेर भनिराख्नु भएछ पटक पटक। त्यो साँढे भनेको कसलाई भनेको?
त्यो साँडे भनेको होइन त, तिनलाई यसो हो क्या, उनलाई एउटा के इक्जाम्पल दिनुपर्छ। आजकल नेपालमा विभिन्न नेताहरूले जनावरकै इक्जाम्पल दिइरहेछन् क्या। यो जङ्गल जङ्गलमा धेरै जनावरहरू छन् त है, कसैले गाईको इक्जाम्पल दिन्छन्, कसैले साँडेको दिन्छन्, कसैले कुकुरको दिन्छन्, कसैले बिरालो, कसैले के स्याल भन्दैछन्, स्याल प्रवृत्ति भन्दैछन् होइन। अब म तपाईँलाई के भन्छु भनेदेखि हेर्नुहोस् है, साँडेले दुध दिँदैन भन्ने कुरा त लिङ्गदेललाई होइन, हाम्रो गाउँको बच्चा बच्चालाई थाहा छ। जसले पशुपालन गरेको छ साँडेकोले दुध दिँदैन भने सबैलाई थाहा छ, लिङ्गदेनले त्यो भनेर नै पर्दैन। तर लिङ्गदेनको त्यो भनेको आशय अर्कै हो। हेर्नुहोस् है, अब लिङ्गदेनले के गर्न खोजेको भनेदेखि यिनीहरूबाट अब के आउँदैन। अब यो जुन राजनीतिक पार्टीहरू सत्तामा पटक पटक गइसके, ती पटक पटक गएकोले त्यो साँडे भइसक्यो भनेको उसले। त्यसो भए त 30 वर्ष शासन गरेको राजा संस्था झन् महासाँडे हो त भन्नु पर्दैन उहाँको भन्दा नि त। तपाईँले तुलना गर्ने हो भने त उहाँले पटक पटक 5 पल्ट प्रधानमन्त्री भइसक्यो, त्यो साँडे भयो। अनि 240 वर्ष राज संस्था चलायो, त्यो चाहिँ के महासाँडे हो त? त्यो के भन्नु त्यसलाई त? त्यो अब तपाईँ भन्नुहोस् ल, 5 वर्ष प्रधानमन्त्री भयो साँडे भयो भनेदेखि 240 वर्ष शासन गरेर राजाले त्यसलाई के भन्ने?
तर यही प्रसङ्गमा त्यति बेलाको कथित माओवादीहरूले मरेको साँढेलाई काँधमा बोकेर हिँड्न सकिँदैन भनेर त्यतिखेरको गिरिजाप्रसाद कोइरालालाई राजासँग जोडेर भनिएको थियो र राजतन्त्र फालियो। अहिले राजेन्द्र लिङ्गदेनले साँढेको धर्म दुध दिने होइन भनिरहँदा के अब यी काङ्ग्रेस लगायतका यी दलहरू फालिने सम्भावना छ?
होइन, अब त्यो फ्यालिने कुरा त्यस्तो हो, शब्द उसले प्रयोग गरे यो नेपालको राजेन्द्र लिङ्गदेनको कारणले फ्यालिने त्यो होइन। हेर्नुहोस्, किन ऊ पनि आफ्नै स्पिडमा गइरहेको छन्। राजेन्द्र लिङ्गदेनले पनि के सोचिरहेको छन् भनेदेखि म मात्रै शासन गरौँ भन्ने छैन, अधिनायकवादमा जाउँ भन्ने छैन, उसले त सबैजना गरौँ, जनताले जसलाई भोट दिन्छ भनेपछि 2047 हिन्दू धर्म र संवैधानिक राज संस्था फर्काउनुपर्छ भन्ने उहाँको लजिक छ, जुन कुरा 2047 सालको संविधानले दिन्छ। त्यसैले अब राप्रपा 2047 सालको संविधान फर्काउनतर्फ उन्मुख भएको कारणले 2047 सालको संविधानलाई हटाएर जसले जसले गणतन्त्र ल्यायो तिनीहरू गलत ट्र्याकमा गए भन्ने सन्देशले अब हामी जसरी पनि राज संस्था ल्याउँछौँ भन्ने मतलब अब 2047 सालको संविधानलाई जसरी पनि पुनर्स्थापना गर्छौँ भन्ने आशयले उहाँले बोलिरहनु भएको छ। उहाँको जहाँ जहाँ जानुहुन्छ त्यहाँनिर जुन किसिमको क्रियाकलापहरू छ त्यसले गर्दाखेरि अथवा भारतका मोदीजीले जुन दिने कुराहरू छ, तपाईँले अहिले हेर्नुहोस् न, मैले अस्ति तपाईँलाई भनेको थिएँ, मोदीजीले नेपालमा राष्ट्र संस्था चाहिन्छ, हिन्दू धर्म चाहिन्छ भनेकै छन्। मोदीजी मात्रै होइन, योगीजीले पनि भनिरहेको छन्, मुख्यमन्त्रीले पनि होइन। अनि मैले के भन्थेँ, पहिले प्रकाश शरण महत जाँदाखेरि विदेश भ्रमणमा अथवा शशाङ्क कोइराला इन्डिया जाँदाखेरि, दिल्ली जाँदाखेरि मैले के भन्थेँ, यिनीहरूलाई मोदीले के भन्ने गरेका छन्, तिमीहरू सबै कुरा गर, तर नेपालको बारेमा अब के गर्ने भने मैले हामी सबै जिम्मा म योगीले लगाएका छौँ, एकपल्ट योगीलाई पनि भेट है भनेर भन्छन् र योगीले त्यो नेपालको डाइरेक्सन बताउँछन् भनेको थिएँ मैले, होइन, पहिले पनि भनेको थिएँ। ठ्याक्कै यसपालि पनि प्रधानमन्त्री शेरबहादुर देउपाले अन्तिममा भेट्ने भनेको त त्यही योगीलाई भयो बनारस जाने, योगीले पार्टी खुवाउने, योगीसँग भेट्ने र नेपालको बारेमा के गरेछ डिजाइन त भनेर योगीले के भन्छ त? अब योगीले भने त हिन्दू धर्म राखिदेऊ, राजालाई कुनै न कुनै रूपमा राखिदेऊ भन्ने अनुरोध गर्ने त हो नि। भनेपछि अब शेरबहादुर देउपालाई भारतले अथवा मोदी भाया योगीले हिन्दू धर्मको लागि तपाईँहरूले पहल गरिदिनु पर्यो अथवा सेरेमोनियल किङको लागि पहल गरिदिनु, कुन रूपमा राख्नु पहल गरिदिनु पर्यो, त्यो बटम लाइनमा हामीले के सहयोग गर्नु त्यसमा तपाईँ हिँडिदिनु पर्यो भन्ने उसले माग छ। अब त्यसलाई मान्ने नमान्ने अथवा त्यसलाई कुन चरणमा प्रयोग गर्ने भन्ने कुरा त हात कसको हातमा छ? नेपाली काङ्ग्रेसको अध्यक्षको हैसियतले शेरबहादुर देउपाको हातमा छ। यसभन्दा अगाडि पटक पटक बीपी कोइरालाले पनि मान्थे, गिरिजाप्रसाद कोइरालाले पनि मान्थे भारतको कुराहरू। अब यसपालि शेरबहादुर देउपाले कतिको मान्दछन् भन्ने कुरा, यदि शेरबहादुर देउपाले उसको कुरा मानिदिएर हिन्दू धर्मको लागि केही पहल कदमी गरेको, भाषा चेन्ज भएको, बडी ल्याङ्ग्वेज चेन्ज भएर गयो भने त्यहाँको अशोक मेहताले भने जस्तै नेपाल तीन ढुङ्गा बिचको तरुल नै हुन पुग्छ, होइन भने त अब दुईटा ढुङ्गा खतम भयो, अब एउटा नयाँ ढुङ्गा पलायो, त्यो भनेको अमेरिका। भनेपछि युक्रेनलाई नेपालले समर्थन गरिसकेपछि त्यो एक ध्रुवीय प्रणाली जुन अमेरिकाको भन्छौँ हामीहरू, अमेरिकाको एक ध्रुवीय प्रणालीभित्र नेपाल गएको देखियो। अब तर यो सरकारले के गर्दैछ भने हामी एक ध्रुवीय प्रणालीमा गएको जुन म्यासेज गएको छ विश्वमा त्यो होइन है, हामी असंलग्न परराष्ट्र नीतिमै जान चाहन्छौँ भन्नको लागि चीनसँग पनि भेटेर सौहार्दपूर्ण कुरा गरे र भारतसँग पनि भेट्न गएर सौहार्दपूर्ण कुरा गर्ने र हामी यो सरकारले सबैलाई मिलाउन सक्यो भने यो के भन्छ शेरबहादुर देउपाको लागि एउटा ठुलो उपलब्धि हुन्छ है। फेरि शेरबहादुर देउपाको लागि शेरबहादुर देउपाले के मिलाउन सक्दैन, किन मिलाउन सक्दैन? शेरबहादुर देउपाले त एमसिसी पास गरे, ठुलो उपलब्धि प्राप्त गरे। त्यस पछाडि अमेरिका, चाइना र भारत तिनटैलाई ब्यालेन्समा मिलाएर हिँड्न सके।
भनेपछि एकैपटक तिनवटा उसलाई नचाहिरहेका छन्। भनेपछि नेपाल त के भने ओह यस्तो पो प्रधानमन्त्री हुनुपर्छ भन्ने कुरा आयो। तर अब भारतले के दिन्छ, चाइनाले भन्दा अलिक बढी दिनु पर्यो भारतले। चाइनाले जुन दिएर गएको छ त्यसभन्दा अलिक भारतले दिनु पर्यो। किनभने पहिले पहिले के सिस्टम थियो भने भारतले कति दिन्छ त्योभन्दा कम मात्रै चाइना दिने चलन थियो पहिले। उसले भन्थ्यो पहिले तपाईँ भारतसँग माग्नुहोस्, भारतले जे भन्छ त्यसभन्दा तल मात्रै हामीसँग लिनुहोस्, हामी दिन्छौँ, हामीले बढेर दिनु पर्यो भारत रिसाउँछ भने उसले कर्ची निर्वाह गरिरहन्थ्यो। 2+1 को नीति अन्तर्गत भारत जहिले पनि के गर्छ, भारतमाथि चिनले पहिले राष्ट्रपति उता गएर आयो, भारतै गएर नेपाल आयो, अहिलेको विदेश मन्त्री पनि भारत गएर आयो, एउटा कर्ची निर्वाह गरिरहेछ। त्यसले गर्दाखेरि नेपालको क्षेत्रीय पोलिटिक्समा अब भनौँ यो एसियाको क्षेत्रीय पोलिटिक्स जुन छ यसमा एमसिसी पास भइसकेपछि अब अझै चीन भारतप्रति अलि लोयल भएर गएको छ। अब भारतले जे भन्छ म नेपालमा त्यही गर्छु, हामी दुईजना मिलेर गरौँ भन्ने पक्षमा ऊ बढी गएको छ। यो बेलामा के हुन्छ, घन तातेको हुन्छ, के अरे लोहा तातेको हुन्छ, फलाम तातेको हुन्छ। फलाम तातेको बेलामा अनि घनले हानेर त्यसलाई साइजमा ल्याउन सकिन्छ। मैले भन्न खोजेको अहिले अमेरिकाको यहाँ बढी हस्तक्षेपले गर्दा अथवा बढी उपस्थितिले गर्दा नेपालमा चीन र भारत सशङ्कित भएको छ। र जुन भर्खर युद्ध भइरहेको छ, जुन तपाईँले रुसले जुन युद्ध गरेछ, रुसको विरुद्धमा चीन पनि एक शब्द बोलेको छैन, भारत पनि एक शब्द बोलेको छैन, चुप्पा साधिरहेको छन्। बरु नेपालले बरु युक्रेनको समर्थनमा भोट हाल्यो। यस्तो चुप्पा साध्यो भने यी चुप्पा बसेको मान्छे के भने किन चुप्पा साध्यो भन्दाखेरि अमेरिकाको चलखेल त्यहाँ छ भनेर साध्यो खोजेको। त्यसैले रसियाको मामलामा चीन र भारत रसियापट्टि मिल्न जाने सम्भावना प्रबल भएकोले यो मौकाको फाइदा उठाएर चीनले भारतसँगको सम्बन्धलाई अलिकति नरम बनाएर, होइन, अलिकति तात के अरे चिस्याएर अथवा राम्रो बनाएर सफल बनाएर नेपालमा राष्ट्र संस्था अथवा हिन्दू धर्मलाई ल्याइदिनुको लागि कुनै एउटा बाटो खोज्छ कि, जस्तै अस्ति त भनौँ नि चीनको परराष्ट्र मन्त्रालयले 3 बुँदे विज्ञप्ति निकालेर नेपालको विकासको लागि कुन मोडल चाहिन्छ, प्रशासनिक मोडल समेत बनाइदिन्छु भनेको छ उसले त। भने सिद्धान्त पनि कुन चाहिन्छ भन्ने कुरा त्यो पनि बनाउन म फन्डिङ गर्छु भनेर उसले भनिसकेकोले र मोदी उताबाट पनि यहाँको अहिलेको सिद्धान्त ठिक छैन भनेर यो संविधानलाई स्वीकार भारतले अहिलेसम्म नगरेकोले कतै यो संविधानमा अब
भनेको चेन्जेसन आउने सम्भावना छ।
संविधानका केही धाराहरू परिवर्तन गरेर संवैधानिक राज संस्था अथवा ऊ हाल्ने, हिन्दू धर्म हाल्ने अथवा 45 सालको 46 सालको संविधानलाई हैन, 47 सालको संविधान जुन छ हाम्रो कृष्णप्रसाद भट्टराईले बनाएको त्यो संविधानलाई बिउत्याएर हिन्दू धर्म र संवैधानिक राज संस्था देख्न सक्ने यो पहलहरू देखिन्छ। तर अब आज भर्खर त गएका छन्, जतिखेर योगीसँग मोदीसँग भेटेर म भन्दिनँ है, योगीसँग भेटेपछि कस्तो प्रतिक्रिया आउँछ, उनले के के भन्छन् योगीले, त्यस पछाडि नेपाल फर्किसकेपछि पत्रकार सम्मेलन गरेर अथवा विभिन्न मिडियाहरूमा हाम्रो प्रधानमन्त्री शेरबहादुर देउवाले हिन्दू धर्मबारेमा के टिका टिप्पणी गर्नुहुन्छ, त्यसको आधारमा उनीहरूको कुरा कतिको मान्छन् अथवा मान्दैनन् भन्ने कुरा जाहेर हुन्छ। जबकि भारतले अथवा मोदीले अथवा योगीले परराष्ट्र मन्त्रीलाई पनि मनाइसकेका थिए। त्यस पछाडि यो महामन्त्री जुन थियो पहिले शशाङ्क कोइराला, उनी जाँदा उनलाई पनि उनले मनाइसकेका थिए। महामन्त्रीले त भनिसकेका थिए पहिले, अब त उनी महामन्त्री छैनन्। तर एउटा शशाङ्क कोइराला भने नेपालको एउटा राजनीतिमा हस्ती व्यक्ति जसले हिन्दू धर्म ल्याउनको लागि हामी सत्तामा गयो भने हिन्दू धर्मको लागि जनमत सङ्ग्रह गर्छु भनेर त उहाँले मसँगै कुराकानी भन्नुभएकोले कतै जनमत सङ्ग्रहको बुटी लगाएर होस् अथवा कुनै दुर्घटना गराएर होस् नेपालमा हिन्दू धर्मलाई स्थापित गर्नको लागि अब यो मौसम सही ट्र्याकमा गइरहेको मैले देखेको छु।
सर, जाँदा जाँदै कोइराला खानदानका अभिनेत्री मनिषा कोइराला राप्रपातिर जाने कुरा आइसकेको छ। यसले चाहिँ नेपाली काङ्ग्रेस पार्टी र शशाङ्क कोइरालालाई कति प्रभाव पार्छ?
राजा ज्ञानेन्द्रले मन्त्री बनाइसकेको हो उहाँको बुवालाई, प्रकाश कोइरालालाई है। बीपी कोइरालाको तिनवटा छोराहरू प्रकाश कोइराला, शशाङ्क कोइराला र श्रीहर्ष कोइराला। त्यसमध्ये प्रकाश कोइरालाले 46 सालकै जनआन्दोलनमा राष्ट्रियताको लागि राजाको विरुद्धमा हामी लाग्नु हुँदैन, राजाले जे गरे ठिक गरेछ भनेर राजाको पक्षमा बोलिदिएको कारणले गर्दाखेरि उनलाई पार्टीले कारवाही गरेको थियो।
त्यस पछाडि उनी राजाप्रति सेफ्ट कर्नर भयो, राजाप्रति सफ्ट कर्नर भएको उनको छोरी पनि अब बुवा अनुसार गुरुङमा गइन् भने उनले पनि राजालाई त कुनै न कुनै रूपमा स्पेस दिनुपर्छ भन्ने सोच भएकोले, हुन त गिरिजाप्रसाद कोइरालाले पनि बेबी किङ भनेकै हुन्, त्यो त ज्ञानेन्द्रले नमानेर न हो नि। काङ्ग्रेसले राजालाई नमानेर काङ्ग्रेस के अरे राज संस्था हटेको होइन, काङ्ग्रेसले बेबी किङ त कुरा गरेकै थियो कुनै न कुनै रूपमा राख्नु भनेको, तर ज्ञानेन्द्र सरकारले चाहिँ मलाई आफै चाहियो भनेपछि नै यस्तो भएको हो, उहाँको अलि जिद्दीपनाले यस्तो भएको हो। त्यसले गर्दाखेरि काङ्ग्रेस करेक्सन हुनसक्छ यदि राजा ज्ञानेन्द्र बाहेक हृदयेन्द्रलाई राज संस्थाको रूपमा अगाडि बढाइदिने हो भने, अथवा अरू कसैलाई राज संस्थालाई अगाडि बढाइदिने तर ज्ञानेन्द्र बाहेकलाई, पारस बाहेकलाई राखिदिने हो भने त्यसमा शेरबहादुर देउवा पनि सहमति हुन सक्छन् भन्ने मलाई लाग्छ है। तर के भन्छ, तर अहिले त उनी प्रधानमन्त्री छन्, उनले यताउता बोल्नु मिलेन होइन, भित्रभित्र उनले के छ कहिलेकाहीँ धार्मिक गतिविधि गर्छन्। मैले त हेर्नुहोस् शेरबहादुर देउपा र आर्जु राणा भएर डडेलधुराको एउटा एकदम राम्रो मन्दिर छ क्या, भिआइपी मन्दिर, नेपालको मान्छे जो गयो भने त्यहाँ एकपल्ट घुम्न जान्छन्, त्यहाँ ठुलो घन्टा चढाएको देखेको छ क्या, दुईजना नाम त्यहाँ लेखेको त मैले हेरेँ, मैले फोटो पनि खिचेर ल्याएको छु। भने धर्मप्रति शेरबहादुर देउपा र आर्जु देउपाको धेरै आस्था छ, त्यो आस्था यहाँ हिन्दू धर्मको पक्षमा धेरै छ, हिन्दू धर्मको भोटर्सहरू यहाँ बढी पनि छन्। त्यसले गर्दाखेरि मैले त के देखेको छु भने यो सम्मेलनले यो भेला जुन भारत गएको जुन कुरा छ नि, यसले राज संस्थाको कुरालाई अहिले थाँती राख्ने हो भने पनि शेरबहादुर देउपा पछाडि राजनीतिक शक्तिको रूपमा आर्जु देउपा धेरै अगाडि बढेर जाने चान्स छ। भारतले एक्सेप्ट गरिदियो भने उनको जसरी के भने गिरिजाप्रसाद कोइरालाले छोरी सुजातालाई लिएर गएको थिइन्, भारतले एक्सेप्ट गरेन, नो सोनिया गान्धी एक्सेप्ट गरेन, जसले गर्दाखेरि गिरिजाप्रसाद कोइराला पनि अप्ठ्यारोमा परे, छोरी पनि अहिलेसम्म अप्ठ्यारोमा परिरहेको थिइन्, छोरीलाई कुनै पद। तर आर्जुले यसरी पहिले गएर प्लानिङ गरिन्, जसरी पहिले उहाँले के वर्क होमवर्क गरेर गएको थिइन्, त्यसरी आर्जु देउवाको छवि अब भारतीय नेताहरूसँग अलि नजिक भएर बढेर जान्छ। यसले गर्दा कतै भविष्यमा आर्जु देउवालाई नेपाली काङ्ग्रेसले प्रधानमन्त्रीको रूपमा अथवा महिला प्रधानमन्त्रीको रूपमा एउटा आर्जु देउवा पनि अब राम्रो स्ट्रङ क्यान्डिडेटको रूपमा अघि बढिरहेको यो भारतको भ्रमणले पनि पुष्टि गर्न सक्छ भन्ने मलाई लागेको छ।
अनि हाम्रो जिज्ञासा कहाँनिर थियो भने मनिषा कोइरालालाई अगाडि बढाउनु या बढ्नु राज संस्थाप्रति या राप्रपातिर भनेपछि एक किसिमले नेपाली काङ्ग्रेस पनि फ्युचरमा पुनः राज संस्थाप्रति सद्भाव राख्ने
त्यो नेपाली काङ्ग्रेसले आफ्नै कोर्स अनुसार राख्ने हो। मनिषाले भने एउटा नर्तकी नाच्ने मान्छेले, एउटा फिल्मको हिरोइनीले भनेको पछिमा काङ्ग्रेस पार्टी सिँगो लाग्छ भनेर हुन्छ, कस्तो कुरा हो तपाईँले? त्यो त उता एउटा के अरे एउटा कहिलेकाहीँ फिल्म खेलेर नाम कमाइन्, नेम फ्रेम भयो, अनि अब के गर्ने, बाबु हजुरबाबुले गरेको पुर्खाको पेसा गरौँ भनेर लोभ पलाएर आएको न पछिबाट। वास्तवमा उनले त आफ्नो त्यही फिल्मको लाइनमा रिसर्च गरेर केही गरेर बस्नुपर्छ। जस्तै म मनिषा कोइरालालाई के अनुरोध गर्न चाहन्छु भने तपाईँ राजनीति गर्छु भन्ने हुन्छ, बीपी कोइरालाको श्रीमती सुशीला भाउजूले त्यत्रो पद पाउँदा पाउँदै पनि बीपीको जे पनि पाउँथे नि राजनीति, तर उनले कहिले पनि राजनीतिमा बरु त्यही नर्तकी भन्नु नर्तकीलाई पढाउने सिकाउने गर्थिन्, नाचेर सिकाउने गर्थिन्, त्यही काम त्यही पेसा गरेर बस्ने उनी, तर उनले कहिले पनि राजनीतिमा चासो लिएनन्। त्यही भएर अहिले पनि हामी सम्मान गर्छौँ उनलाई, होइन? त्यसले गर्दाखेरि मनिषा कोइरालाले को खुबी राजनीतिमा छैन। मनिषा कोइरालाको खुबी के छ भनेदेखि सोसियल मिडियाले वाह वाह गरिदिएको भरमा राजनीति गर्न थाल्यो भने त सुरेन्द्र भण्डारीको बालकृष्ण के अरे हाम्रो नेउपानेको जस्तो हालत हुन्छ। किनभने अहिले त्यति पहिले कति चार्म थियो होइन, हेर्नु त। अब हिजो अस्ति बालकृष्ण नेउपाने सरलाई मलाई भन्न मन लागेको छ, हिजो उहाँले एउटा इन्टरभ्यू दिनुभएको रहेछ, यत्रो यत्रो 25 करोड कति कताबाट आयो पैसा, किन त्यत्रो जुलुस लगाएको भन्नुहुन्छ। पहिले उहाँ पनि त दाङमा कता कता भ्रष्टाचार विरुद्ध आन्दोलनमा जानु त्यहाँ हजारौँ मान्छेहरू आउँथ्यो नि त उहाँले भाषण गरेको ठाउँमा, त्यो खर्च चाहिँ के थियो त भने त्यो चाहिँ उहाँले भन्नुहुन्छ त। त्यसो भए अहिले चाहिँ अब राजनीतिज्ञले अथवा त्यही ज्ञान शाहीले गरेको जुलुसको खर्च कति के भयो भन्ने हुन्छ उहाँले, तर उहाँले मञ्चमा भाषण गरेको त्यो त्यतिखेरको जुलुसहरू भ्रष्टाचार विरुद्ध जुलुस अहिलेको जतिको सङ्ख्या त्यतिखेर हुन्थ्यो नि त। इटहरीमा गएर गर्नु भएन कि, दाङमा घोराइमा गएर गर्नु भएन कि, अरू ठाउँमा गर्नु भएन, त्यसको खर्च चाहिँ कसले दियो त त्यसो भए? भने त्यो के भने आफूले अरूलाई लगाउनु आरोप लगाउनुभन्दा पहिले आफूले त्यतिखेर गर्दाखेरि खर्च कसरी ल्याएको थियो प्रष्ट छ। म त्यही भएर भन्छु म कुनै पनि आमसभामा जानु, जबसम्म त्यो आमसभाको खर्च कसले दियो भन्ने कुरा थाहा हुँदैन तबसम्म त्यो आमसभामा सहभागी हुन्न भनेर मैले घोषणा गरेको छु। तर बालकृष्ण नेउपाने सरले के भनिदिनु पऱ्यो भनेदेखि अहिलेको आमसभामा हुने खर्च तपाईँले क्वेसन उठाउनुहुन्छ राम्रो गजब, तर म के भन्छु भने अहिलेको उठाउँदाखेरि पहिले तपाईँहरूले गरेको कार्यक्रमको पनि सुशासन अनुसार त्यसको यति खर्च भएको थियो, यहाँबाट ल्याएको थियो भने भनिदिनु पऱ्यो। किन मान्छेहरूले भित्रभित्र कुरा गर्छ नि त, अगाडि भन्न सक्दैन उहाँलाई। हामी जस्तो फ्रेङ्क बोल्ने मान्छे, किन उहाँले बालकृष्ण न्यौपानेले राष्ट्रियताको मामलामा नागरिकताको केसमा होस् अथवा नदी बेच्ने केसमा होस्, संसदहरूमा राष्ट्रियतालाई ठुल्ठुलो घटनाहरू के अरे पहल गरेर रिस्क लिएर ज्यानको जोखिममा राखेर उहाँले बहस गरेर त्यो मुद्दा जिताउनु भएको छ नेपाल सरकारको पक्षमा अथवा नेपाली नागरिकको पक्षमा गर्नु। त्यसको लागि उहाँलाई हामीले स्याल्युट गर्नुपर्छ। तर 25 करोड रुपियाँ कहाँबाट ल्याएर चुनाव के त खर्च आमसभाको भनेपछि तपाईँले भ्रष्टाचार विरुद्ध आन्दोलन गर्दाखेरिको त्यो जुलुस आमसभा खर्च चाहिँ कहाँबाट आउँथ्यो त? जतिखेर तपाईँ र ज्ञानन्द शाही सँगै हुनुहुन्थ्यो, त्यो खर्च चाहिँ कहाँबाट आउँथ्यो त? त्यो पनि त भनिदिनु पर्यो भन्ने मात्रै एउटा मेरो प्रश्न हो। किनभने कुनै पनि कुरा प्रश्न त उठ्छ नि त, मनमा ठ्याक्कै कुरा उठ्छ। त्यसले उहाँको राम्रो पोजिटिभ हुँदाहुँदै पनि त्यो पैसाको कुरा उठाइदिनु भएको छ। म त के भन्छ नि, बालकृष्ण सरलाई थाहा हुनुपर्छ, तपाईँहरूले जुन स्रोतबाट त्यो भ्रष्टाचार विरुद्ध आन्दोलनमा हजारौँ मान्छे भेला गरेर खर्च गर्नुहुन्थ्यो, त्यही स्रोत उनीहरूले पनि प्रयोग गरे होला। बरु मलाई भन्दा छिटो त उहाँलाई थाहा हुन्छ त, किनभने कुन स्रोतबाट गरेको भन्ने कुरा त होइन र होइन भन्नुहोस् त।
त्यो कुन स्रोत थियो होला
त्यो त उहाँलाई थाहा होला, तपाईँले सोध्नु पऱ्यो नि कुन स्रोतबाट। तपाईँले सोध्नुहोस् अब उहाँलाई क्रस जुन त्यही त जुन पत्रकारले उहाँसँग इन्टरभ्यू उहाँले भन्नुभयो अहिले 25-25 करोड खर्च ल्याएर त त्यसरी कार्यक्रम कसरी गरिरहेका छन् भन्ने पत्रकारले त उहाँलाई त्यहीँ फलोअप क्वेसन गर्यो।
तपाईँलाई जानकारी छ?
यस्तै जुलुस त्यही ठाउँमा तपाईँहरूले पनि त 2 वर्ष अगाडि 3 वर्ष अगाडि गर्नुभएको थियो, त्यसमा चाहिँ कहाँबाट ल्याउने हजुर खर्चहरू सोध्नु पर्थ्यो क्या। त्यो चाहिँ सोधेनन् नि पत्रकारले, फलोअप क्वेसन नै गर्दैनन्।
ठिकै छ, यहाँले प्रश्न चिन्ह लगाइदिनु भयो बालकृष्ण न्यौपाने सरमाथि। अब राजनीतिमा उहाँ आइसक्नु भएको छ, प्रश्न चिन्हको सामना गर्नुहुनेछ। भनेपछि लास्टमा सर, मनिषा कोइरालाले नेपाली काङ्ग्रेसलाई कुनै प्रभाव पार्दैन, त्यो सामान्य एउटा अभिनेता हो, अभिनेत्री हो, यहाँले चाहिँ त्यसरी देख्नुभएको छ मनिषा कोइराला।
नेपाली काङ्ग्रेसको सबै क्याडर भन्दा ऊ त जुनियर हो नि त राजनीतिमा त। नेपाली काङ्ग्रेसको सक्रिय सदस्य लिएको छ अहिले उसले। अनि नेपाली काङ्ग्रेससँग उसलाई जोडेर हेर्नै हुँदैन।
होइन, नेपाली काङ्ग्रेसमा किन त्यो राजनीति गरेको त्यो नेपाली काङ्ग्रेस
नेपाली काङ्ग्रेसको कोइराला परिवारभित्र परिवारवाद भएको तपाईँलाई बताइदिउँ। मनिषाको त कुरै छोड्नुहोस्, मनिषाको बुवा प्रकाश कोइरालालाई कृष्णप्रसाद भट्टराई 46 सालको जनआन्दोलन सफल भएपछि कृष्णप्रसाद कोइराला प्रधानमन्त्री भएको थियो अन्तरिमकालको। त्यतिखेर उनी त्यहाँनिर शहीद रङ्गशाला छ त के अरे विराटनगरमा, त्यहाँ एउटा ठुलो आमसभा थियो काङ्ग्रेसको। त्यसमा माथि मञ्चमा कृष्णप्रसाद भट्टराई थिए। भर्खर पञ्चायतमा गएका के अरे परशुनारायण चौधरी फेरि म काङ्ग्रेसमा आउँछु भनेर त्यहाँ बोलाएर राखेको थिएँ मञ्चमा, जो पहिले तर उसलाई पञ्चलाई पञ्चायतकालको अन्तिम मन्त्रीहरूलाई ल्याएर राखे। तर प्रकाश कोइराला जब त्यो गेटबाट छिर्न खोज्यो नि, त्यही कोइराला परिवारकै केही ग्रुपहरूले, कोइराला परिवारले है केटाहरू लगाएर उसलाई घोक्रे ठ्याक लगाएर गेटबाट निकाल्यो। त राजाको समर्थकमा चाहिँ यहाँभित्र सुन्नु, मैले भनेको घोक्रे ठ्याक जसले लगायो प्रकाश कोइरालालाई, त्यसैले घोक्रे ठ्याकै नलगाए पनि यस्तो चक्रव्यूहमा राखेको छ त्यो विराटनगर राजनीतिलाई कि उसलाई अरूलाई पस्नै दिँदैन।
त्यो वेदना
त्यसमा ऊ काङ्ग्रेसभित्र पस्नलाई हम्मे हम्मे पर्छ। मनिषा कोइराला थप्पडी पिट्नको लागि काङ्ग्रेसमा जाने हो भने काङ्ग्रेसले welcome गर्छ, पद खोज्नलाई जाने हो भने ऊभन्दा धेरै सिनियर सिनियर केस फुलाएर बसेको महिला नेत्रीहरू दर्जनौँ हुनुहुन्छ, जसको इतिहास डाइरेक्ट गिरिजाप्रसाद कोइराला, बीपी कोइराला अथवा त्योभन्दा अगाडिका नेताहरूको जुन छ नि पञ्चायतकालमा पाएका दुःखहरूको कहानीहरू, जेल परेको, नेल परेको, कुटाइ खाएको, श्रीमान गुमाएको, होइन परिवार गुमाएको, त्यो सबै गरेको दर्जनौँ महिलाहरू त्यहाँ हुनुहुन्छ। अनि मनिषा कोइराला टपक्क टिपेर ल्याएर राख्ने भने त मनिषा कोइराला नेपाली काङ्ग्रेसको लागि योग्य नै होइन। पुर्खाको सम्पत्ति खान आउनु लोभ गर्नु उनले भन्दा उनी बरु फिल्ममै जानु ठिक छ, जाउँ राप्रपा, किन बुवाले प्रकाश कोइराला राज संस्थाको समर्थनमा उता लागेका छन्। बुवाको लाइनमा हिँड्ने हो, हजुरबाउको लाइनमा हिँड्न सक्नु पऱ्यो क्या, बुवाको लाइनमा मात्र हिँडेर भएन। उनको हजुरबाको लाइन के थियो त त्यसमा हिँड्नु पऱ्यो। के उनको हजुरबाको लाइनलाई राप्रपाले एक्सेप्ट गरेको छ?
राप्रपालाई आफ्नो हजुरबाको लाइनलाई एक्सेप्ट गराएर राप्रपा जानुभयो भने वाह एउटा त गरिन् भन्ने हुन्छ, होइन भने त अब मनिषा कोइरालाको बारेमा, मनिषा कोइरालाको राजनीति अथवा त्यो फेसबुकमा आएको अथवा सोसियल मिडियामा आएको हाइफाईले गर्दाखेरि मनिषा कोइरालाको राजनीतिको बारेमा विश्लेषण गर्नु हामीले बेकार छ। उनले राजनीति गर्नु नै आवश्यक छैन।
हस् त सर, यहाँले समयको विचार दिनुभयो, धेरै धेरै धन्यवाद।
हस् त, धन्यवाद।
दर्शक महानुभावहरू, यहाँहरूले अहिले हेरिरहनु भएको छ यो स्टार नेपाल च्यानल र यहाँहरूले चाहिँ यो स्टार नेपाल च्यानललाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरिदिनु होला।